यता आउनु न।
त्यो उद्देश्यले हामीले नेपाली काङ्ग्रेसको तर्फबाट राहत खाद्य सामग्री खरिद गरिकन आज तफसिल बमोजिमको परिवारसहित के लिस्ट स्थानीय सरकार प्रमुख, नगर प्रमुख ममता प्रसाद चौधरीज्यूलाई म यो हस्तान्तरण गर्दछु। यसमा हामीले खाद्यान्न सामग्रीमा चामल 60 कट्टा, दाल 400 केजी, खाने तेल 300 लिटर, नुन 250 केजी, साबुन 432 पिस। र यसको साथसाथै केही कुरा केही वाराबाट हाम्रो पाउनुपर्ने राहत केही व्यक्तिहरू छुट भएको कारणले यी व्यक्तिहरूको नाम म यहाँ समक्ष पेश गर्न चाहन्छु। साथै यी प्रस्तुत भएका नामहरूको जुन नाम आएको छ, यो नाम यो व्यक्तिहरूको पहिचान गरिकन म सरकार प्रमुख नगर प्रमुखज्यूलाई यहाँहरूलाई छुट भएका व्यक्तिहरूलाई राहत वितरण गरिदिन हुन अनुरोध गर्दै म यो के अरे हस्तान्तरण गर्दछु। नमस्कार।
हाम्रो घोडाघोडी नगर स्थित नेपाली काग्रेश घोडाघोडी नगर समितिले विभिन्न राहतका सामग्रीहरू उपलब्ध गराउनु भएको छ। म हाम्रो नगरपालिकाको तर्फबाट नेपाली काग्रेश घोडाघोडी नगर समितिलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले अहिले लकडाउनका कारणले काम गर्न नपाएका र काम गर्न नपाएपछि पैसा पनि नभएका र पैसा नभएपछि खानाको जोहो गर्न नसक्ने त्यस्ता विपन्न परिवारका लागि यो सहयोग प्राप्त भएको छ। यो सहयोग चाहिँ यथोचित रूपमा जसको घरमा चुलो बल्दैन, जसलाई खानाको समस्या छ, उहाँहरूलाई हामीले नगरवासीहरूलाई, नगरवासी मात्रै होइन, लकडाउनका कारणले रहेका चाहे विदेशी नागरिकहरू हुन्, उहाँहरूलाई पनि हामीले नगरपालिकाले यथोचित रूपमा उपलब्ध गराउनेछ भन्ने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र नेपाली काग्रेश नगर सिङ्गो नगर कमिटीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चामल 60 कट्टा उपलब्ध गराउनु भएको छ। त्यसै गरी दाल 400 केजी, खाने तेल 300 लिटर, नुन 250 केजी, साबुन 432 पिस उपलब्ध गराउनु भएको छ। साथसाथै उहाँहरूले एउटा हामीलाई राहत प्राप्त नगरेका हाम्रा नगरवासीहरूको नामावली पनि यहाँ उपलब्ध गराउनु भएको छ। हामी तुरुन्तै यो प्राप्त भएको नामावलीलाई अनुगमन गरेर, निरीक्षण गरेर तुरुन्तै हामी राहत प्याकेजहरू उपलब्ध गराउने म वचनबद्धता पनि यहाँ व्यक्त गर्न चाहन्छु। र पुनः म हाम्रो घोडाघोडी नेपाली काग्रेश घोडाघोडी नगर समितिका के अरे सभापति आदरणीय कमलराज चौधरीज्यू लगायत सबै सदस्यज्यूहरूलाई, सबै अग्रज अगुवा नेताज्यूहरूलाई, खास गरी कङ्ग्रेसका साथीहरूलाई म हार्दिक आभार व्यक्त।